रूपन्देही सदरमुकाम सिद्धार्थनगर क्षेत्रमा जहाँतहीँ भत्किएका र जीर्ण अवस्थामा रहेका सडक फुटपाथले दुर्घटनाको जोखिम बढाएको छ। सिद्धार्थनगर क्षेत्रमा पर्ने 6 लेनको भैरवा बुटवल हुलाकी सडक खण्ड र भित्री सडक क्षेत्रमा नालीमाथि राखिएका स्याल्याब भाँचिएका छन्। सडक र नालीसहित बनाइएका फुटपाथ र नालीमाथिका ढकनी जताततै भाँचिएर ठूलठूला भ्वाङ परेकाले सहज रूपमा हिँड्न सकिँदैन। तेस्रो मुलुक र भारतबाट सर्वाधिक पर्यटक भित्रिने मुलुककै प्रमुख नाका लुम्बिनीको प्रवेशद्वार, अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र जस्ता पूर्वाधार र विशेषताले सिद्धार्थनगरको नाम अन्तर्राष्ट्रिय जगतसँग जोडिन पुगेको छ। तर नगरमा हिँड्नै नसकिने गरी भत्किएका फुटपाथ र फुटेर धरापको अवस्थामा रहेका नालीमाथि बिछ्याइएका स्यालापको अवस्थाले पालिकालाई भने गिज्याइरहेको छ। फुटपाथ व्यवस्थापनमा नगरपालिकाको भने ध्यान गएको पाइँदैन। दिनहुँ मर्निङ वक गर्ने सिद्धार्थनगर 13 का स्थानीय चित्र गुरुङले नगरको सडक र फुटपाथ असुरक्षित भएको बताए। नालीको ढकनी जताततै भत्किने र भाँचिने गरेकाले सामान्य हिन्डुल गर्न पनि निकै समस्या हुने गरेको जनाउँदै उनले खाल्डोमै परेर खुट्टा नै भाँचिने जोखिम रहेको जनाए। यस्तै स्थानीय यशोधा भण्डारी र युवराज गुरुङले सडक, फुटपाथ र नालीको दुर्दशाका कारण नगरको सौन्दर्यता समेत कुरूप बनाएको बताए। उनीहरूले फुटपाथ व्यवस्थापनमा ध्यान दिन आग्रह गरे।
हाम्रो यस नगरपालिकाभित्र रहेको जति पनि बाटोको हाइवे तथा यो भित्री रोडहरूमा रहेको नाला तथा ढलहरूमा अब धेरै ठाउँहरूमा बाटोहरूको यो ढलको ढकनहरू फुटेको छ। फुट्ने क्रममा कति चाहिँ अब मान्छे सर्वसाधारण मान्छेहरूलाई हिँड्न आवजावत गर्न कठिन हुन्छ। कति चाहिँ जाँडरक्सी खाएको बेलामा पनि त्यो भित्र नालाभित्र घुस्ने अनि वस्तुहरू, कुकुरहरू, जनावरहरू असुरक्षित हुने। अब त्यो नालाको कारणले गर्दाखेरि चाहिँ साइडबाट हिँड्दाखेरि चाहिँ बाटो छोएर हिँड्दाखेरि चाहिँ बाटोमा फेरि बाइकहरू गाडीहरूबाट ठोकिन जान पुग्ने। यस कारणले गर्दा यसमा चाहिँ नगरपालिकाको विशेष ध्यान हुन जरुरी छ। र नालाभित्र रहेको फोहोरहरू पनि धेरै त्यो नालाहरू फोहोरहरू सरसफाइ नभएको कारणले पनि फोहोरहरूले गर्दाखेरि नाला पनि माथि नालाको सतह माथि भएर आएको छ र बर्खाको बेलामा पानी जाम हुने, त्यसले गर्दाखेरि चाहिँ पानी भरिने, बाटोमा नालाबाट ओभरफ्लो भएर पानी आउने अनि सहरको स्वरूप चाहिँ कुरूप देखिने कारण यही रहेको छ।
सिद्धार्थनगर नगरपालिकाभित्र रहेका नालीहरूमा कतै ढक्कन लगाइएको छैन, कतै लगाइएका ढक्कनहरू फुटेका छन्, जसका कारणले नाली ढक्कन र नलगाइएको र फुटेको ठाउँमा फोहोरहरू जम्न गई त्यसबाट दुर्गन्ध फैली विभिन्न रोगहरू लाग्ने अनि ससाना बच्चाहरू नालीमा खसी चोटपटक लाग्ने जस्ता घटनाहरू पनि भइरहेका छन्। समय समयमा नाली सफा गर्ने र ती ढक्कनलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायले ध्यान दिनु अत्यन्तै जरुरी छ।
म सधैँ 4:30-5 बजीतिर मर्निङ वाकमा हिँड्छु, हिँड्ने बानी छ। अनि त्यो क्रममा सडकमा हिँड्दाखेरि गाडीले ठक्कर दिने अवस्था र पेटीबाट हिँड्दाखेरि ठाउँ ठाउँमा अँध्यारो, त्यो जुन पेटी हुन्छ त्यो पेटीको ढक्कनहरू कुनै कुनै ठाउँमा खालीको अवस्था त्यस्तो देखिन्छ। र आजभन्दा लगभग 6-7 वर्ष अगाडि त्यस्तै पेटीबाट मेरो वार्ड नम्बर 4 बस्ने दिलबहादुर गुरुङको मृत्यु भएको थियो। उहाँ साइकल लिएर पेटीबाट हिँड्दाखेरि पनि नदेखेर त्यो नालामुनि पर्नुभयो अनि उहाँको चाहिँ नि प्राण त्यहीँ गयो। यस्तो अवस्थामा अलिकति यो नगरपालिकाको निकाय कुन निकायहरू छन् उहाँले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्यो।
भाँचिएका स्याल्याब मर्मत नहुँदा नगरका आम सर्वसाधारण मात्रै होइनन्, भैरवा आउने स्वदेशी तथा विदेशी पर्यटक सबैले जोखिम मोल्ने गरेका छन्। अझ स्कुल जाने ससाना विद्यार्थीहरू असुरक्षित छन्। सिद्धार्थनगरमा 100 किमीभन्दा बढी नालासहितको सडक छ। यद्यपि एकिन तथ्याङ्क नगरपालिकासँग छैन। सडकमा पैदल यात्रीको चाप घटाउने उद्देश्यले नालीमाथि स्याल्याब राखेर फुटपाथ सहितको सडक बनाइएको छ। सडक विभाग, सिद्धार्थनगर नगरपालिका, सघन शहरी तथा भवन निर्माण आयोजना लगायतले करोडौं रुपैयाँ खर्चेर संरचना तयार गरेका छन्। तर ठेकेदार कम्पनीको गुणस्तरहीन काम, सरकारी तथा ठेकेदारको तर्फबाट खटिने प्राविधिकको लापरवाही, स्थानीय जनप्रतिनिधिहरूको बेवास्ता, नगरपालिकाको तर्फबाट गरिनुपर्ने नियमित अनुगमनको कमी, ढुवानी गर्ने तथा सवारी चालकहरूको लापरवाही र समयमै पुनर्मर्मत नहुनु लगायतका कारणले सडक, फुटपाथ र नालीमाथिका स्याल्याब धराप बनेका हुन्। नगर प्रमुख इस्तियाक अहमद खाँले 15 दिनभित्रमा यी समस्याको समाधान हुने दावी गरे। यसबारेमा सडक बोर्डलाई समेत जानकारी गराएको उनले जनाए।
सिद्धार्थनगर नगरपालिकामा 3-4 किसिमको रोड छ। एउटा कनेक्टेड रोड छ, कनेक्टेड रोडहरू थुप्रै छन्। त्यसपछि एडिबीले बनाइरहेछ अहिले रोड र सडक बोर्डबाट पनि रोड बनिरहेछ।
अब सडक बोर्डको रोड जुन छ त्यो हाम्रो मातहतमा हुँदैन। हामी रिक्वेस्ट गर्न धेरैचोटि पठाइसकेका छौँ। रोडमा स्लेपहरू टुटेछ, फुटेछ, त्यो भाँचिएछ, खतरनाक पनि छ ठाउँ ठाउँमा, त्यो गन्दगी पनि उ छ, धेरै फोहोर छ त्यहाँ। त्यसपछि जुन हाम्रो एडिबीले बनाइरहेछ त्यसमा पनि नगरपालिकाले पैसा हाल्न मिल्दैन, न रोडमा हाल्न मिल्छ जुन रोड विभागको अन्डरमा छ, र एडिबीले जुन लिइसकेछ त्यसमा हामीले हाल्न मिल्दैन। र जुन बाँकी रोड छ त्यसमा पनि हामीहरू काम अगाडि बढाइसकेका छौँ। थुप्रै ठाउँको नापेर जुन स्लेब छ, स्लेबहरू नापेर त्यो अहिले 10-15 दिनपछि ढलैया भइसकेछ सबको। मलाई लागिरहेछ 5-7-10 दिनपछि सब पाकिहाल्छ। पाकेपछि त्यसपछि ठाउँ ठाउँमा लगेर लगाउने हो।
नगरका मुख्य सडक खण्डमा रहेका नालामाथि राखिएको कंक्रिट ढकनी चिरिएर भाँचिएका छन्। फुटपाथमा घर निर्माण गर्नेहरूले गिट्टी, बालुवा, सिमेन्ट राखेका छन्। व्यापारीले अतिक्रमण गरेर बिक्रीका सामानहरू राखेका छन्। सडक, फुटपाथ र नालीमाथि मोटरसाइकल, कार लगायतका सवारी साधन पार्किङ गर्ने गरिएका छन्। निर्माण सामग्री खसालेर थुपारिएका छन्। सडक, नाली लगायतका भौतिक संरचनाको नियमित अनुगमन तथा सम्भार गर्ने दायित्व लिएको सिद्धार्थनगर भने आफ्नो दायित्वबाट पन्छिँदै आएको आरोप नगरवासीको छ। नगरपालिकामा थप नगर प्रहरी नियुक्ति गरेर तलब भत्तामा ठूलो धनराशि खर्चिएको छ, तर नगरको भौतिक संरचनाको अतिक्रमण तथा दुरुपयोग भइरहँदा नियन्त्रणका लागि परिचालित भएको पाइँदैन। समयमा भाँचिएका संरचना पुनर्मर्मत नहुँदा भैरवामा बर्खायाममा डुवानको समस्या समेत पर्ने गरेको छ। नियमित नाली सफाई नहुँदा दुर्गन्ध समेत बढेको स्थानीयले गुनासो गरेका छन्। पब्लिक कुराका लागि भीम भण्डारीको रिपोर्ट।